यो दाङको गुर्जे खोला हो। यो नारायणपुर र खैराको घोराइ र तुलसीपुरको बिचमा पर्ने एकदमै शक्तिशाली खोला अन्तर्गतको गुर्जे खोला हो। यहाँ चाहिँ 2 वर्ष लगाएर बल्ल पिलरहरू ठडाइएको छ। एक साइडको अलिकति बनाएको छ। यो खोलामा सधैँजसो यस्तै बर्खायाममा चाहिँ यस्तै किसिमको समस्याहरू आउने गर्दछ र यहाँ बाइकहरू उचालेर तारिएको छ। अलमोस्ट 200 रुपियाँ एउटा बाइकको तिर्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यसो भएर चाहिँ ल बाइक यहाँ नजिकै छ यहाँनिर, अनि त्यसरी तारिएको छ बाइकहरू। I don't know अब कस्तो हुन्छ त्यो बाइक, उचाल्नुपर्छ कि लैजानुपर्छ होइन। स्थिति यस्तो छ, भयावह छ। अनि तर्दाखेरि बाइकको पानीहरू बाइकमा छिरेर एकदमै समस्याहरू भइरहेछ। यहाँ गाडीहरू, ठुलो गाडीहरू समेत हाल्नको लागि एकदमै हिचकिच गरिरहेको छ। थुप्रै जामहरू भएको छ यहाँनिर। अनि यहाँ पछाडि जाम छ। त्यसो भएर यो हरेक वर्षको दैनिकी जस्तो हो, हरेक वर्ष आइपर्ने साउन भदौमा हुने दैनिकी जस्तो हो। त्यसो भएको कारणले गर्दा अब ठेकदारको लापरवाही भन्ने कि सरकारको लापरवाही भन्ने, यहाँ पुलहरू चाँडै बन्न सकेको छैन। त्यसो भएर चाहिँ यहाँनिर ल एकजना बाइकहरू चाहिँ लड्न खोजिरहनु भएको छ। उहाँको बाइक मेरो विचारमा बिग्रिने प्रबल सम्भावना छ। यति भिड देखिदेखि पनि बाइक हालेर लैजानु भनेको मूर्खता हो यो। ल हामी मूर्खता भन्छौँ। म यहाँबाट घोराइबाट नारायणपुर हो मेरो घर चाहिँ। म अब यो खोलाबाट म बाइक लैजाने रिस्क लिँदिनँ, त्यसैले म फर्किँदैछु। फेरि पुनः यो वे भन्दा पनि यो उता नारायणपुर जाने बाटो, अब यतापट्टि चाहिँ म यता फर्किँदैछु।